Good morning guys, welcome to my new vlog. I सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। बिहानको 6:30 भएको छ है। मौसम चाहिँ एकदमै चिल छ, देख्न सक्नुहुन्छ। लगभग 3-4 दिन जति पानी परिसके पछाडि चाहिँ मौसम एकदमै चिसो भएको छ। त्यही भएर चाहिँ बिहान बिहानै एकदमै हिउँ परेको जस्तो फिल भइरहेको छ है। एकदमै चिसो हावा कता कताबाट आएको छ है। अनि एकदमै चिसो भएको छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ ज्याकेट स्याकेट लाएर हिँड्नुपर्ने स्थिति छ गाइस। ल गाडी चाहिँ यता छ जिग्री चाहिँ है, चट्ट लाएर शीत परेर सबै देख्न सक्नुहुन्छ। शीतले पुरै भरिएको छ यो चाहिँ होइन, यस्तो भएको छ। यो जाडोले गर्दाखेरि चाहिँ होइन सबै एकदमै चिसो भएको छ, जतासुकै चिसो भएको छ है। त्यसले गर्दा चाहिँ यस्तै चलिरहेछ है। ल गाइज, ल म धेरै समयपछि भ्लगमा आएको छु। अस्ति एउटा पानी परेको बेलामा लिएर आएको थिएँ भ्लग, अब चाहिँ कन्टिन्यू गर्छु होला। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। म कता कता जान्छु, के के गर्छु सबै अपडेट गर्ने नै छु। गाइज म चाहिँ एउटा सुलेमानी लिएर, अब सुलेमानी पिएर चाहिँ स्टार्ट गर्नु पर्यो ड्युटी भनेर, किन एकदम जाडो छ। अनि बिहान बिहानै दुधको चिया खान मन त लाग्छ होइन, ग्यास्ट्रिकले एकदम सताउँछ। अनि कहिलेकाहीँ कफी पनि खाने गर्थेँ, कफी पनि बिहान बिहानै के खाउँ भनेर अनि एउटा चाहिँ ब्ल्याक टी लिएको छु है। चट्ट लाएर चाहिँ यस्तो छ है गाइस, लाएर अब चाहिँ चट्ट। गाइज म चाहिँ यतिखेर यो मेडिकल कमिसनतिर आएको छु है। यहाँ चाहिँ मेडिकल गर्ने ठाउँ छ। मैले चाहिँ 2007 मा आउँदा पनि यहीँ मेडिकल गरेको हो। र जति पनि नयाँ मान्छेहरू प्लस यहाँ चाहिँ जुन मेडिकलहरू चाहिन्छ, जुन मेडिकल रिपोर्टहरू जति पनि चाहिन्छ त्यो मेडिकल चाहिँ यो ठाउँमा हुन्छ, यो अबु हमरूमा है। यता भर्खरै एउटा कस्टमर ड्रप गरेँ मैले, यतापट्टि देख्न सक्नुहुन्छ। यो पार्किङ छ, म पार्किङमा हालेर बसेको छु। अगाडिपट्टि जुन बिल्डिङ छ मेडिकल कमिसनको बिल्डिङ छ है। अब चाहिँ यहाँ पार्किङमा हालेर एकछिन वेट गर्नु पऱ्यो अर्को बुकिङको लागि। Let's see, हेरौँ के के हुन्छ है। म अपडेट गर्ने नै छु। अनि यस्तै छ नेपालतिर चाहिँ यतिखेर माहौल भनेको चाहिँ बाघ खोरबाट निस्किएको छ, स्यालहरूको चाहिँ हुइयाँ हुइयाँ हिजो दिनभरि पनि है सामाजिक सञ्जालभरि स्यालहरू कराएर औधी गरे, रातैभरि पनि स्यालहरू कराएर है, अहिले बिहानभरि पनि स्यालहरू कराइरहेछन्, चिच्याइरहेछन्। बाघ जब खोरबाट निस्कियो स्यालहरूको भागम भाग चलिरहेछ गाइज है। राजनीति माहौल चाहिँ यतिखेर एकदमै तातिएको छ। हाम्रो देशमा चाहिँ मान्छे मार्ने, आतङ्ककारी, बलात्कारी खुलम खुल्ला हिँडिरहेको छ, खुलम खुल्ला होइन, जनता माझ खुलम खुल्ला हिँडेको छ। गुन्डाहरू लगाएर हुन्छ कि के गरेर हुन्छ कि आफ्नो सुरक्षा लिएर हिँडिरहेको छ। तर राम्रो गर्छु देशको लागि भन्ने मान्छेहरू चाहिँ राजनीतिक प्रतिशोध साधी साधी खोरमा जाकेको छ, झुटा मुद्दा लगाएको छ। यस्तो स्थिति छ देशको। त्यही भएर गाइस होइन, कसैको विश्वास छैन, गाह्रो छ, देश गाह्रो अवस्थामा छ। त्यही भएर सबैजना सचेत हुन जरुरी छ। आउँदो चुनावमा जति पनि खराब मान्छेहरू छन् तिनीहरूलाई खरानी बनाउन जरुरी छ। आम जनता सचेत बनिसकेका छन्। अबको चुनाव परिणाम भनेको चाहिँ राम्रा मान्छेहरूको हातमा जाओस्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्। मेरो धारणा चाहिँ यो हो गाइज है। तपाईँहरूको विचार के छ कमेन्ट पनि गर्नुहोला। म चाहिँ देखेर यो वेस्ट वेतिर आएको थिएँ है, यताबाट चाहिँ यता अनिजातिर चाहिँ जाँदैछु। मौसम देख्न सक्नुहुन्छ, पानी परे पछाडिको मौसम है, एकदमै क्लिन क्लिन छ है। एकदमै मौसम चाहिँ देख्न सक्नुहुन्छ कुल छ है। पानीले चाहिँ जति पनि प्रदूषण सबै लगिसके पछाडि मौसमको स्थिति यस्तो छ है त। अब यो वर्षको लागि चाहिँ पानी यति नै हो, किनभने लगभग कति 3 दिन जति पऱ्यो के अरे, 3 दिन राति पनि पऱ्यो है। अब चाहिँ अर्को वर्ष फेरि एक वर्ष कुर्नुपर्छ पानीको लागि है। यहाँ चाहिँ यस्तो छ। अनि पानी आउने भनेको फेरि यही हो, डिसेम्बर जनवरीमै हो है। पहिला चाहिँ अक्टोबरतिरै आएको थियो पोहोरको वर्ष चाहिँ, अहिले चाहिँ अलि ढिला भयो, डिसेम्बरमा आयो, कहिलेकाहीँ जनवरीमा नि आउँछ। एकैछिन बाहिर निस्किनु पऱ्यो है त। चट्ट लाएर चाहिँ मौसम खुलेको छ, घाम लागिसकेको छ है। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै सिधा चाहिँ घाम चाहिँ लागिसकेको छ। चट्ट लाएर चाहिँ सरर आनन्द छ है त। गाइज, म चाहिँ चट्ट लाएर खानासाना खाएर निस्किसकेको छु है। यतिखेर चाहिँ चट्ट यो मदिना खलिफातिर जाँदैछु। एउटा ट्रिप बजेर यता पारी लिएर आएको थिएँ क्यु मलतिर है। अब चाहिँ फेरि मदिना खलिफा गएर बस्नु पऱ्यो। मौसम चाहिँ अघि नै बिहान क्लियर छ, अब पानी पर्दैन कि जस्तो थियो। अहिले फेरि मौसम एकदमै धमिलो धमिलो होइन, आकाशमा चाहिँ बादलहरू मडरिरहेको छ, पानी अझै पर्ने सम्भावना पो देखिन्छ त। एकदमै आकाश खुलेको छैन अहिले चाहिँ, घाम चाहिँ राम्रोसँग लाग्न सकेको छैन, पुरै बादलले ढाकेको छ घामलाई होइन। देख्न सक्नुहुन्छ मौसम चाहिँ अहिले फेरि अर्कै टाइपको भइदियो क्या। यहाँ चाहिँ खोइ मौसमको केही भरोसै हुँदैन, यस्तो छ अहिले चाहिँ होइन। अघि नै खुलेको थियो बिहान, अहिले फेरि घाम निस्किनै सकेन क्या। घाम निस्किन नसकेपछि अलि दिन पनि अँधेरो अँधेरो होइन टाइपको चाहिँ देखिएको छ। Let's see, हेरौँ के हुन्छ। फेस्टिभलतिर छु है। अहिले चाहिँ लिमुजिन ट्याक्सीलाई तल गेटतिर ड्रप अफ छैन, त्यही भएर माथि आउनुपर्ने हुन्छ होइन। मैले पनि भर्खर यहाँ ड्रप अफ गरेको। यस्तो छ है अहिले चाहिँ सबै सिस्टम चेन्ज भएको यताको फेस्टिभलको। पहिला सिटी सेन्टरले त्यस्तै गर्यो, अहिले फेस्टिभलले पनि ड्रप अफ चाहिँ यता माथि बनाएको छ, 3 तला माथि है। अनि यहाँनिर चाहिँ ड्रप अफ गर्नुपर्ने हुन्छ। यस्तो छ है सिचुएसन चाहिँ, गाह्रो छ। हामी अब टुइँ टुइँ माथि आउनुपर्छ, यहाँ ड्रप अफ गर्ने हो। अनि कस्टमर उठाउने पनि पिकअप गर्ने पनि यहीँबाट है त। अब चाहिँ तल झर्नुपर्छ, यहाँ बुकिङ आउँदैन, गाह्रो छ नि। बस्दा बस्दा थकित हुन्छ यहाँ, बुकिङ आउने होइन। हो ट्राफिक छ यी सबै ट्याक्सीहरू चाहिँ। यताबाट चाहिँ एक्जिट सर लाएर ल अब चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ, टुइँ टुइँ ओह्रालो झर्नुपर्छ गाइज है। यस्तो छ, यतापट्टि पार्किङ छ सबै, यो खाली छ यहाँ। यो लिमुजिनको पिकअप राखेको भएर चाहिँ यहाँ लिमुजिनको लागि भनेर यहाँ खाली राखेको होला। अब हामी यहाँ पार्किङ गरेर बसेर के गर्नु, बुकिङ आउँदैन, त्यही भएर चाहिँ म चाहिँ हिँडिहालेको यहाँबाट। ल अब चाहिँ तल झर्छु म है त। ए अब के गर्नु, यस्तो छ है त। ल अब सुई सुई तल झर्ने हो गाइज। ए सुई सुई हो। ए अर्को आयो पार्किङ, यो अर्को फ्लोर आयो है। फेरि अब यहाँबाट झर्नुपर्छ, गाह्रो छ, टाइम धेरै खाइदिन्छ कि। पहिला अब मेन गेटतिर उतारेर होइन त्यतै बुकिङ आउँथ्यो, सजिलो हुन्थ्यो। अहिले यसरी टुइँ टुइँ 3 तला माथि लगेर 3 तला माथिबाट झर्दा त अनि के फाइदा भयो त। अब यहाँबाट निस्केर फेरि अब मेन गेटतिर अगाडि मान्छे उठाउनु पाइन्न, वहीँ माथि नै कुरेर बस्ने हो। माथि पनि केही भरोसा छैन, बुकिङ आउने नआउने। अस्ति म 10, 15, 20 मिनट बस्दा पनि नआएर अनि आज चाहिँ नबसेको कि। यस्तो छ है त। सर यताबाट बाहिर निस्किनुपर्छ। ल यस्तो छ फेस्टिभलको अहिलेको सिचुएसन है त। ट्याक्सीवालालाई जता गए पनि खेदेको खेदै छन् गाइज, के गर्ने खै। अब यताबाट निस्किन्छु म दोहा साउथ सर लाएर। अब फाइदा छैन त बसेर। ए के भयो मोबाइल गाह्रो छ।
ल अब यताबाट निस्किनु पर्यो। फेस्टिभल आउन नि झ्याउ लाग्न लाग्यो अचेल त। अब चाहिँ यतापट्टि सर लाएर चाहिँ खर्तियातिर जानु पर्यो है त। त्यता गाउँतिर बुकिङ आउँछ कि कहाँ जानु, यस्तो छ। अब अँधेरो अँधेरो भइरहेछ, के भइरहेछ? मौसम पुरै कुल छ गाइज, देख्न सक्नुहुन्छ है। आकाश खुलेकै छैन, घाम त कता हो कता हो, बादलले घामलाई छोपिदिइसक्यो। ए यस्तो छ मौसम पुरै, हेर्नु देख्न सक्नुहुन्छ। फेरि पानी पर्ला जस्तो पर्ला जस्तो छ है, तर पानी त खोइ नपर्ला, तर यस चिल छ मौसम चाहिँ, आनन्द छ। गाइज म चाहिँ यता नाजमातिर आइपुगेको छु है। ग्राफाबाट यता नाजमा आएको है। यति निन्द्रा लाग्यो नि बाटोमा, झ्याप्पा झ्याप्पा बनायो के। हामी यो परदेशीहरूको निन्द्रा चाहिँ कहिल्यै पनि पुग्दैन के, कहिल्यै पनि के। अब चाहिँ अगाडि गएर नाजमामा अलि अगाडि गएर चाहिँ एउटा चिया लिनु पर्यो, अनि बल्ल ओभर खोल्छु। मैले ओभरै बन्द गरिदिएँ कि, यति निन्द्रा लाग्यो है। अनि त्यही भएर चाहिँ अब चट्ट अगाडि जानु पर्यो। अगाडि गएर चाहिँ ओभर पहिला चिया पिउनु पर्यो गाइस, चिया पिएर बल्ल ओभर खोल्छु। यस्तो निन्द्रा लागिरहेछ है, त्यही भएर चाहिँ अब चट्ट म अगाडि जान्छु है। गाह्रो छ, निन्द्रा कहिले नपुग्ने भयो गाइस। के छ यताको अवस्था? ए किटा जाँदैछ अगाडि। यस पानी परे पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो बिल्डिङहरू यति क्लिन भएको छन् है, एकदमै देख्न सक्नुहुन्छ सर है। गाइज मेरो कडक आइसकेको छ है, देख्न सक्नुहुन्छ। अब चट्ट चाहिँ चिया पिएर अनि फेरि काम सुरु गर्छु। ल म एकछिन फेरि अपडेट गर्छु गाइज है, भिडियोलाई हेर्दै गर्नु होला। टेस्ट गर्नु पऱ्यो है त। ठिकै ठिकै रहेछ। प्रायः जसो क्याफेटेरियाहरूको मिठो हुँदैन कि चिया, के हुन्छ हुन्छ होइन, यो चाहिँ ठिकै ठिकै रहेछ। ल हुन्छ, ल एकछिन भेट्छु है त। म होमसलाल मोहम्मदतिर छु है। अब चाहिँ अँधेरो हुन लाग्यो, 4:30 भयो, 5 बजे त झिमिकी रात पर्छ यहाँ होइन, दिन छोटो छ नि त अहिले। अनि आज चाहिँ होइन मैले अघि नै भनिसकेको छु, टाइगर is back होइन, टाइगर ब्याक भइसकेको छ। नेपालमा चाहिँ भूकम्प आए जस्तो भइरहेछ, पुराना राजनीतिक दलहरूलाई चाहिँ भूकम्प आएसरी भइरहेछ, एकदम हलचल भइरहेछ होइन। टाइगर जता जान्छ उतै मान्छेको भिड होइन। पुराना दलहरूले चाहिँ एआई प्रयोग गर्थे मान्छे चाहिँ भिड बनाउनलाई, तर टाइगरले चाहिँ एआई प्रयोग गरिराख्नु पर्ने आवश्यक छैन, मान्छेहरू आफै एआई बनेर आइरहेका छन् है। यस्तो छ नेपालको सिचुएसन होइन। जसले पनि सत्यलाई साथ दिने हो, सत्यको समर्थन गर्ने हो होइन, मान्छेको चाहिँ अझै बढ्दैछ होइन। हिजो चाहिँ रवि लामिछानेको खेदो खन्नेहरू आज रवि लामिछानेको प्रशंसा गरिरहेका छन्, उसलाई भेट्न चाहन्छन् होइन। हिजो रवि लामिछानेको खेदो खन्ने पुण्य गौतमहरू, सन्तोष देउजाहरू होइन, अनि अर्को हिजो चाहिँ कसले चाहिँ सपोर्ट गरिरहेको देखेको थिएँ मैले, अमेरिकाबाट हेम थापाहरू, हिजो चाहिँ खेदो खन्नेहरू चाहिँ आज समर्थन गरिरहेका छन्। ढरौटी पैसा चाहियो भने हामी दिन्छौँ भनिरहेका छन्, स्ट्याटस ठेलिरहेका छन्। यो सब के को लागि त होइन? मान्छेले बुझिसकेका छन् होइन, के सही हो के गलत हो भन्ने कुरो। त्यही भएर गाइस यस्तै छ नेपालको राजनीति है। अब चाहिँ बुझेर मात्र सही मान्छे चुन्नु होला, जसलाई चुने पनि भन्न चाहन्छु म चाहिँ। यस्तै छ लगभग आजको भिडियो पनि अब अन्त्य गर्नुपर्ने हुन्छ। मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि नयाँ ब्लग लिएर आउने नै छु। तबसम्मको लागि जय नेपाल।